नमस्ते। यो चाहिँ जर्मन भाषामा एकदमै प्रयोग हुने वर्डहरू हुन्। यसलाई यो अल्फाबेट नै हो, तर यो प्रायःजसो फोन गर्दाखेरि मान्छेले बुझ्दैन नि त, तपाईको नामहरू भन्नुपर्दा कि वर्डहरू भन्नुपर्दा नाम थर, विशेष गरेर नाम थरमा प्रयोग गरिन्छ। अनि तपाईले भन्दाखेरि जान्नुहुन्न नि त, त्यो अवस्थामा चाहिँ उनीहरूले ल टेलिफोनिस अल्फाबेट भन् त भन्छन् कि, त्यो अवस्थामा यो प्रयोग। आबाट आन्तोन, बीबाट बेर्ता, चेबाट चेस, देबाट दोरा, एबाट एमिल, एफबाट फ्रिड्रिख, गेबाट गुस्ताफ, हाबाट हाइनरिख, ईबाट इदा, योथबाट युलियुस, काबाट काउफमान, एलबाट लुदविग, एमबाट मार्था, एनबाट नोरपोल, ओबाट ओतो, पेबाट पाउला, कुबाट कोएले, एरबाट रिखार्द, एसबाट सामुएल, तेबाट थियोदोर, उबाट उलरिख, एबाट सान्थिपे, इप्सिलोनबाट इप्सिलोन, ए को एर्गेर, यो को ओङ्कोनोम, यु को युबेरमुथ अनि एससेतको एससेत हुन्छ। जस्तै एउटा उदाहरणको लागि स्मिथ भन्ने कसैको नाम छ, तपाईले फोन गर्दै हुनुहुन्छ, तर स्मिथ भन्ने उसले बुझेन, वर्ड बुझेन भनेपछि तपाईले एसचेहाको ठाउँमा भन्नुहुन्छ सुले, सुले भनेपछि उसले एसचेहा भन्ने बुझ्छ। तपाईले भन्नुहुन्छ सुले, अब स्मिथको सुले, अनि त्यसपछि एसचेहा भइहाल्यो, अनि मार्था हैन एमको, इदा ईको, दोरा दीको, अनि थियोदोर तेको। तपाईले यो ते एसचेहा एम ई दे ते भन्नु पर्दैन। सुले, मार्था, इदा, दोरा, थियोदोर भन्नुभयो भने स्मिथ भन्ने बुझिन्छ है। यसरी यो फोन गर्दाखेरि तपाईको अक्षर अल्फाबेट बुझेन भने यसरी प्रयोग गरिन्छ। हवस् त, धन्यवाद।